पूर्व दमकका अशोक दर्जी सुन साइली सुन साइली बोलको गीत गाएपछि एकाएक सामाजिक सञ्जाल फेसबुक मार्फत भाइरल भए। उनै गायक अशोक दर्जी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीबीच भलाकुसारी तथा संवाद भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा गीतकार, संगीतकार तथा गायक टंक बुढाथोकी र टंकका छोरा आर्यन बुढाथोकी साथै अशोक दर्जी लगायतका अन्य गीत संगीतका सम्बद्ध व्यक्तिहरू लगायत उनका साथी संगतिहरूको सहयोगमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट वार्ता भएको थियो। सर्वप्रथम त अशोक र टंकका छोरा आर्यन सँगै प्रधानमन्त्री केपी शर्मा ओलीको काखमा बसेर फोटो खिचे। त्यसपछि प्रधानमन्त्री ओलीलाई गीत सुनाउन आग्रह गरे टंकले। त्यसको केही समयपछि अशोक प्रधानमन्त्रीको दाहिनेपट्टि राखिएको दुईवटा कुर्सीमध्ये एउटामा बसे र अर्कोमा भने टंकका छोरा आर्यन बसे। अशोकले आफ्नो गीत धन बिनाको मन ठुलो कि मन बिनाको धन गाएर प्रधानमन्त्रीलाई सुनाए।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
गीत सुनिसकेपछि प्रधानमन्त्री सहित प्रधानमन्त्रीको कक्षमा उपस्थित सबैले गुड भन्दै ताली बजाए र प्रधानमन्त्री पनि रमाइलो मानेर हेरिरहे। टंकले आफ्नो छोरा आर्यनलाई पनि गीत गाउन आग्रह गरे, तर बालक न परे बाबुको आज्ञा कहाँ मान्नु र उनले पनि उनी अशोकसँग कानेखुसी गर्न थाले। एक्कासी प्रधानमन्त्री केपी ओलीले यिनीहरूलाई बाजा बजाउन र गाउन सिकाइरहेको छ भनेर टंकलाई प्रश्न गरे। त्यस प्रश्नको जवाबमा टंकले यिनीहरूलाई गीत संगीत सिकाइरहेको र एउटा गीत पनि रेकर्ड गरेको बताए। कुन गीत भनेर प्रधानमन्त्रीले प्रश्न गर्दा यही मन बिनाको धन ठुलो भनेर टंकको जवाफ रह्यो। साथै उनले आफ्नो गीतले रेकर्ड राखेको लगायतका विभिन्न रेकर्डबारे प्रधानमन्त्रीलाई जानकारी दिए। ल हेर्नुहोस् गीत भन्दै प्रधानमन्त्रीका सहयोगीले आफ्नो मोबाइलमा रहेको गीतको भिडियो बजाएर प्रधानमन्त्रीलाई देखाए। उनले पनि रमाइलो मानेर हेरिरहे। त्यसपछि टंकले फेरि अशोकको बारेमा आफ्नो भनाइ राखे। अशोक 3 महिना अगाडिसम्म बाटोमा गीत गाएर माग्दै हिँड्थे र त्यसपछि डीजे रूपकले अशोकलाई आफ्नो स्टुडियोसम्म ल्याएको र आफूले गाउन सिकाएर गीत रेकर्ड गराएको पनि बताए। त्यसपछि अशोकलाई प्रधानमन्त्रीले शास्त्रीय संगीत र त्यसका आलापहरू सिक्नको लागि सुझाव दिए। टंकले पनि गीत संगीतसँगै पढाइ पनि चलिरहेको बताउँदा प्रधानमन्त्री ओली पढाइलाई राम्रोसँग जोड दिन आग्रह गरिरहेका थिए। सानो बाबुले किन गीत नगाएको भनी टंकको छोरा आर्यनलाई आग्रह गर्दा अशोकसँगै गाउने भनेपछि टंकले रूपै मोहनी गाउन आफ्नो छोरालाई अराएका थिए। तर आफ्नो छोरा आर्यनले गीत नगाएपछि प्रधानमन्त्रीले अशोकलाई नै अर्को गीत गाउन आग्रह गरेका थिए। अशोकले सुन साइली सुन साइली बोलको गीत गाएका थिए।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रौला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रौला।
बाल्यकालको बेला न हो, हरेक केटाकेटीहरू चकचके नै हुने गर्दछन्। त्यसैले पनि होला टंकका छोरा आर्यन र अशोक प्रधानमन्त्री निवासमा छुकछुक गरिरहेका थिए। कहिले एक आपसमा कानेखुसी त कहिले यताउति गरिरहेका थिए। यसरी केही छिनको भलाकुसारी र केही गीत संगीतका कुरा र अशोकका गीत सुनेपछि प्रधानमन्त्रीसँगको सामूहिक फोटो सेसन चल्यो र प्रधानमन्त्री ओलीसँगको भेटवार्ता औपचारिक रूपमा टुङ्गिन पुग्यो। यसरी केही छिनको भलाकुसारी र केही गीत सङ्गीतका कुरा अनि अशोकका गीत सुनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँग सामूहिक फोटो सेसनको कार्यक्रम रह्यो। फोटो सेसनको कार्यक्रम सँगसँगै आर्यन र टंक अनि अशोक बीचको भलाकुसारीले औपचारिक रूपमा भेट मारेको थियो।